नमस्कार, र म ज्योति थुलुङ र विशेष आज तपाईँहरू समक्ष म यसरी आउनुको कारण के थियो भन्दाखेरि चाहिँ मेरो आज भ्रमण कार्यक्रमको मेरो सातौँ दिन है। र आज मेरो भ्रमण कार्यक्रम मैले तपाईँको चेस्ट क्लिनिकदेखि लिएर अप्पर मेरी भिल्ला, अप्पर मेरी भिल्लादेखि लिएर तपाईँको यहाँनिर वेस्ट पोइन्ट स्कुल, वेस्ट पोइन्ट स्कुलको अप्पर तपाईँको यो सिधै डालीको माथि माथि लिएर त म आज हल्दर गाउँको अहिले म त्यहाँ छु है। र विशेष म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि जति पनि मेरो आजसम्म गरेको भ्रमणमा मेरो आँखाले देखेको र मैले पाइताले पुगेसम्म त्यहाँसम्म मैले एउटा भ्रमण गर्ने काम गरेको छु है। र आज मलाई एकदमै म भावुक पनि छु, मलाई दुःख पनि लाग्यो, मलाई खुसी पनि लाग्यो, किनकि मलाई यहाँ पनि धेरै धेरै राम्रो रेस्पोन्सहरू आयो, मलाई राम्रो उयो दिनुभयो। तर मलाई आज अलिक मलाई रिस किन उठ्यो, के हुँदैछ भन्दाखेरि चाहिँ मलाई यस्तो हुन्छ है, आज म जुन चाहिँ दार्जिलिङका नेता भन्छ नि, नेताहरू क्या, म नामै तोकेर भन्छु त तपाईँको यहाँनिर जुन चाहिँ हाम्रो बिमल गुरुङ सर, जुन अनित थापा सर, जुन बिनय तामाङ सर, तपाईँहरूले समयमा ठिकसँग काम गरिदिएको भए आज म ज्योति थुलुङ आर्य चियाबारीबाट म गायक समाजसेवक तपाईँ यसरी तपाईँको के अरे यहाँनिर के अरे यो खदा लाएर तपाईँको म यो भोटको बजारमा म निस्किने तपाईँको त्यो यो समय आउँथेन होला। किनकि तपाईँलाई म बारम्बार भन्दैछु कि आर्य चियाबारीसँग म बिलङ गर्छु, आर्य चियाबारीमा म बस्छु। तपाईँले बारम्बार तपाईँलाई मैले भनिरहेको छु आर्य चियाबारीको तपाईँको हेर्नुहोस् दार्जिलिङदेखि सहरदेखि 5 किलोमिटर तल मात्रै हो, तर त्यहाँनिर हेर्नु भने तपाईँले त्यहाँको विकास हेर्नुहोस् त, विकासदेखि वञ्चित छ। म आर्य चियाबारीलाई मात्रै छुँदिनँ, मेरो समष्टि जति पनि छ त्यहाँनिर म भ्रमण गरिरहेको छु, त्यहाँ पनि धेरै धेरै के अरे धेरै धेरै के अरे विकासदेखि वञ्चित भएको छ। भन्नु सक्दिनँ होइन, तर तपाईँले समयमा ठिकसँग काम गरिदिएको भए त आज हामी जस्तो युवाहरू तपाईँको यसरी भोट माग्न के अरे लाजाको पछाडि भएर तपाईँको हामी सडकमा निक्लिने थिएनौँ। यो हुन त मलाई के भने यो मलाई लाउने पनि कुनै मेरो रहर होइन, क्यान्डिडेट भनेर चिन्नुपर्छ भनेर मात्रै मैले यो लागेको हो होइन। जति पनि मलाई हेर्नुहुँदैछ त म तपाईँले मेरो शुभचिन्तकहरूलाई मलाई चाहनु भने म यो भन्छु कि तपाईँले मलाई आँखा चिम गरेर भोट नदिनुहोस्। हेर्नुहोस् है, म तपाईँलाई यो भन्छु, एकदम सफा कुरा गर्छु तपाईँसँग। हेर्नुहोस्, म तपाईँको लागि लायक छु भनेदेखि चाहिँ तपाईँले मलाई भोट दिनुहोस्। तर म भन्छु कि म तपाईँहरू यो काम गर्न सक्छु र तपाईँहरूको लागि म केही गर्न सक्छु। अब अगाडिको नेतृत्वले भन्दाखेरि तपाईँ म के अरे म काम गर्न सक्छु भन्ने मलाई पुरा विश्वास छ। तर म कुनै नेता हुन चाहेको होइन, म कुनै राजनीतिक, त्यो राजनीतिमा त म रह मात्रै जान्दैछु, राजनीतिक त्यहाँभन्दा उता म केही पनि जान्दिनँ हेर्नुहोस् है। तर मलाई राजनीतिकमा ठुल्ठुलो भाषण दिनु लागि त म उत्रेको होइन, म काम गर्नु लागि उत्रेको। र कृपया जति मलाई चाहनुहुने जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँले एकदम सोच विचार गरेर चाहिँ योपालिको भोट तपाईँले खसालिदिनु होला होइन। मैले फेरि पनि भन्दैछु, मेरो आँखाले भ्याएर पैतालाले पुगेसम्मको मैले तपाईँहरूलाई मेरो भ्रमण मैले सुरु गरेको छु। त्यहाँ तपाईँसँग त्यहाँ आएको छु। कहीँ कतै भुल त्यहाँनिर म के अरे भुलेर आउन नसकेँ, म तपाईँहरूबाट क्षमा चाहन्छु। धन्यवाद।